24 घण्टा रमाइला र महत्त्वपूर्ण जानकारीहरूको लागि क्या रमाइलो टिभीलाई सब्सक्राइब गर्नुहोला।
नमस्ते, म सिताराम कट्टेल धुर्मुस। जनस्तरबाट निर्माण भइरहेको नेपालको पहिलो अन्तर्राष्ट्रिय क्रिकेट रंगशाला गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रंगशाला निर्माण अभियान यहाँहरूको साथ, यहाँहरूको सहयोग र यहाँहरूको सद्भावले निरन्तर अगाडि बढिरहेको छ। गत वर्ष माघको 16 गते भरतपुर महानगरपालिका र धुर्मुस सुन्तली फाउन्डेसन बीच सम्झौता भई घोषणा भए अनुरूप विस्तृत गुरु योजना तयार हुनुभन्दा अगावै प्रारम्भिक चरणका कामहरू हामीले सम्पन्न गरिसकेका छौँ र विस्तृत गुरु योजना तयार भए लगत्तै गत मङ्सिर 1 गतेबाट हामी निरन्तर रंगशाला निर्माण अभियानमा अहोरात्र खटिरहेका छौँ र विशेषतः पहिलो चरणको काम अन्तर्गत अन्तर्राष्ट्रिय खेल मैदान तयार पार्ने योजना भए अनुरूप अहिले अन्तर्राष्ट्रिय खेल मैदानको काम 80-85% सम्पन्न भइसकेको छ र ग्राउन्डसँगै जोडिएको ड्रेनको काम हामीले 100% सम्पन्न गरिसकेका छौँ। दोस्रो चरणको काम अन्तर्गत हामीले प्याराफिटको काम गर्ने योजना बनाए अनुरूप अहिले पिलरको पिसिसी ढलानको काम धमाधम भइरहेको छ भने जग खन्ने कार्य 70% भन्दा बढी हामीले सम्पन्न गरिसकेका छौँ र यही हप्ताबाट पिलर उठाउने हाम्रो तयारी अन्तर्गत हामी निरन्तर डन्डी बुनिरहेका छौँ। यसको अर्थ एकैचोटि सम्पूर्ण पिलरहरू ठडाउने योजना भए अनुरूप प्याराफिटको काम हामी अगाडि बढाइरहेका छौँ र यो अवधिमा एउटा नमुना ग्राउन्ड तयार भई त्यो सुचारू भइरहेको छ। विभिन्न च्यारिटी म्याचहरू भइरहेका छन् र यो युद्ध स्तरले काम गर्ने हाम्रो योजना र यहाँहरू सबैको एउटा सपना तोकिएको समयमा सम्पन्न गर्नका लागि हामी 270 जना भन्दा बढी परिश्रमी हातहरू यहाँ खटिरहेका छौँ र हाम्रो योजना अन्तर्गत सङ्ख्यात्मक हिसाबमा यो परिश्रमी हातहरू श्रमिकहरू हामी थप गर्दै यो हप्ताबाट डबल सिफ्टमा काम गर्ने हाम्रो योजना थियो। तर अहिले विश्वव्यापी रूपमा जसरी कोरोना भाइरसको आतङ्क मचिरहेको छ, धेरैले ज्यान गुमाउनु भएको छ, यो विपदको घडीमा आफ्नो स्वास्थ्यभन्दा ठुलो कुरा केही पनि होइन र सबै परिश्रमी हातहरूको स्वास्थ्यलाई मध्यनजर गर्दै र नेपाल सरकारले गरेका निर्णयहरूलाई आत्मसात गर्दै स्वागत गर्दै संयमता अपनाउनका लागि, सावधानी अपनाउनका लागि र 25 जना भन्दा बढी एक ठाउँमा जम्मा हुन नमिल्ने नेपाल सरकारले गरेको निर्णय र केही दिनभित्रमा लामो दूरीका यातायातहरू पनि बन्द गर्ने एउटा निर्णय भए अन्तर्गत स्रोत व्यवस्थापन गर्न पनि कठिन हुने र सबैको स्वास्थ्यलाई मध्यनजर गर्दै सबैजना संयमित हुनुपर्छ, सबैजना सावधानी अपनाउनुपर्छ। विश्वभरि त्रास र डरको अवस्था सिर्जना भइरहेको बेलामा आत्मबल बढाएर कोरोना भाइरसको सामना गर्ने एउटा अठोट र हामीले सङ्कल्प गरेका छौँ। सोही अन्तर्गत चाहिँ हाम्रो रङ्गशाला निर्माण अभियानको कार्य केही समयका लागि स्थगित गरेको म घोषणा गर्दैछु र सबै नेपाली दाजुभाइ दिदीबहिनीहरू जो चिन्तामा हुनुहुन्छ, जो डरमा हुनुहुन्छ, जो त्रासमा हुनुहुन्छ, तपाईँ हामी सबै चिन्तित बनिरहेको अवस्था हो। सबैजना संयमित हौँ, सावधानी अपनाउँ, सबैजना चाहिँ डटेर चाहिँ सुरक्षित हौँ, सुरक्षित हुने उपायहरू अवलम्बन गरौँ। विज्ञहरूले दिएको परामर्श र जसले कन्फ्युजनहरू र भ्रमहरू फैलाउने कामहरू गरिरहनु भएको छ, कन्फ्युज र भ्रमहरूको पछाडि नलागिकन रोगसँग लड्ने आत्मबल र प्रतिरोधात्मक क्षमतालाई वृद्धि गर्ने हिसाबमा चाहिँ तपाईँ हामी सबैजना लागौँ भन्दै यो गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला निर्माण अभियान तपाईँ हामी सबैको अभियान हो। सबैको स्वास्थ्यलाई मध्यनजर गर्दै हामीले केही समयका लागि र माहौल साम्य नहुन्जेलसम्मका लागि स्थगित गरेको घोषणा गर्दछु। धन्यवाद।
नेपाल चलचित्र कलाकार सङ्घको तर्फबाट क्यालिफोर्निया बे एरियाका मित्रहरू, विशेष गरी सागर श्रेष्ठ भाइ अनि यज्ञ श्रेष्ठजी, नारायण सोमनामे अनि ईश्वर सापकोटा लगायत मित्रहरूले सबैलाई समेटेर यो धुर्मुस सुन्तली फाउन्डेसनमा यो अन्तर्राष्ट्रिय गौतम बुद्ध चाहिँ एउटा निर्माण भइरहेको अवस्थामा हामीले गौरवान्वित महसुस गरेका छौँ। हाम्रो नेपालमा यस्तो किसिमको एउटा व्यक्तिबाट आएको एउटा ऊर्जालाई हामी पनि केही सहयोग गरौँ भन्ने हेतुले चाहिँ उहाँहरूले पैसा पठाउनु भयो र उहाँहरूले केही दिन अगाडि मलाई भन्नुभयो, मेरो भाइ हो सागर, कि नेपाल चलचित्र कलाकार सङ्घ हरेक दुःखमा साथ दिइरहेको छ, सामाजिक सेवामा अगाडि बढिरहनु भएको छ दाई। नेपाल चलचित्र कलाकार सङ्घको रोभरमा मेरो परिवारले चाहिँ त्यहाँ धुर्मुस सुन्तली फाउन्डेसनलाई केही रकम पठाइदिएको छ, तपाईँको रोभरमा तपाईँहरूले गएर चाहिँ प्रदान गरिदिनु भए हामी आभारी हुने थियौँ भन्नुभयो र हामीलाई एकदमै विश्वास गर्नुभयो रविन्द्र खड्का लगायत नेपाल चलचित्र कलाकार सङ्घ परिवारलाई, र हामी उहाँहरूप्रति पनि आभार प्रकट गर्दछौँ। र धुर्मुस सुन्तली फाउन्डेसनले जुन एउटा वास्तवमा धेरै राम्रो ठुलो एउटा सरकारले आँट्न नसकेको काम एउटा दुईजना व्यक्तिबाट सुरुवात भयो र आज सबै विश्वभरका नेपालीहरूले चाहिँ जुन सहयोग भइरहेछ, हामी पनि एकदम गौरवान्वित महसुस भइरहेको छ हामीलाई। र हामीले अझै पनि म बारम्बार भन्ने गरेको छु, यो हामी एउटा कलाकार मात्रै थियौँ, एउटा वरिष्ठ र एउटा राम्रो सामाजिक काममा पनि कलाकार हुनुहुँदो रहेछ भनेर गौरवान्वित हामीलाई कलाकार भन्नलाई हामीलाई यो गर्वको महसुस गराउने यो धुर्मुस सुन्तली फाउन्डेसनका सीताराम भाइ र हाम्रो सुन्तली बहिनीलाई पनि एकदम हार्दिक आभार। र प्रत्येक पलमा नेपाल चलचित्र कलाकार सङ्घ छ, तपाईँहरूले प्रत्येक एउटा आँट गर्नुहोस्, हामी सहयोग गर्नेछौँ भनेर उहाँहरूलाई पनि हामी आश्वस्त दिन चाहन्छौँ र हामी आएका छौँ। फेरि पनि सागर श्रेष्ठ भाइ, क्यालिफोर्निया बे एरियाका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूप्रति आभार, हामी एकदम हृदयदेखि नै आभार प्रकट गर्न चाहन्छौँ। धन्यवाद धेरै धेरै।
सुन्तली फाउन्डेसन जो छ एउटा गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रंगशाला, नाम गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रंगशाला छ, तर यो बहुआयामिक रहेछ। हामी आज आएर धुर्मुस भाइसँग धेरै कुरा बुझ्न पायौँ। नेपाल चलचित्र कलाकार सङ्घको एउटा महासचिवको हिसाबले अध्यक्षज्यू रविन्द्र खड्काज्यू हुनुहुन्छ, उपाध्यक्ष मोहन निरौलाज्यू हुनुहुन्छ, केन्द्रीय कार्य समिति सदस्य हाम्रो बुर्लाकोटी सर हुनुहुन्छ। हामी यहाँ आयौँ। यहाँ आएर यहाँ यो फाउन्डेसनको बारेमा बुझ्नु पर्दा एउटा सरकारले गर्नुपर्ने कार्य दुईजना व्यक्तिले गरेको रहेछन्। मलाई लाग्छ सरकारले गरे पनि यति राम्रो गर्थेनन्। क्रिकेट रंगशाला मात्र नभएर बहुआयामिक रहेछ। हामीले हेऱ्यौँ भित्र फुटबलको अलगै छ, 22वटा खेलहरूको छ। यस्तो 22वटा खेलहरूको मलाई लाग्छ यो कम्प्लिट भइसकेपछि एसियाकै एउटा प्रथम होला जस्तो मलाई लाग्छ। किनकि इन्डियामा पनि मैले देखेको छु धेरै उसमा गभर्मेन्टको र प्राइभेट रङ्गशालाहरूमा पनि गएको छु, कहीँ क्रिकेटको मात्र छ, कहीँ फुटबलको मात्र छ, कहीँ ब्याडमिन्टनको मात्र छ, तर यहाँ 22वटा खेलको हुने चाहिँ तयारी रहेछ। मलाई लाग्छ यो बन्यो भने सरकारले त गर्न नसकेको दुईजनाले गर्यो। धुर्मुस र सुन्तली एकदम पुरानो भाइ बहिनी हुन्, मेरो त सानैदेखि चिन्जानको हुन्। म यति गौरवान्वित भएको छु, चलचित्र कलाकार सङ्घ असाध्यै ह्याप्पी छ। उहाँहरू पर्सनल मात्र नभएर कलाकार पनि भएको नाताले हामी चलचित्र कलाकार सङ्घले का मेम्बर साथीहरूले यस्तो गरे भनेर म असाध्यै खुसी छु। र यो कार्यमा जहाँ जे पर्छ व्यक्तिगत रूपमा चेतबहादुर सिंहको तर्फबाट र नेपाल चलचित्र कलाकार सङ्घले यो फाउन्डेसनलाई जहाँ जे समस्या पर्छ हामी सहयोग गर्न तयार छौँ। धन्यवाद, नमस्कार।